विगत 24 घण्टामा थप 1069 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 40,599 पुग्यो। उपत्यकामा 481 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जनामा संक्रमण पुष्टि। झापामा 14, मोरङमा 12, सुनसरीमा 56, लमजुङमा 32, रूपन्देहीमा 91, कैलालीमा 33, डोटीमा 24, बझाङमा 40 जनामा संक्रमण पुष्टि। देशभर 12 जिल्लामा 500 बढी सक्रिय संक्रमित। सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला गरी 5 जिल्लामा संक्रमितको संख्या शून्यमा। 24 घण्टामा 768 जना संक्रमण मुक्त। अहिलेसम्म 55% संक्रमित अर्थात् 22,178 जना निको भए। अहिले देशभर 18,112 जना सक्रिय संक्रमित, तीमध्ये 10,832 जना संस्थागत आइसोलेसनमा र बाँकी 7,280 जना घरमै। विभिन्न आइसियुमा 127 र भेन्टिलेटरमा 17 जना, देशभरि क्वारेन्टिनमा 7,390 जना। पछिल्लो 24 घण्टामा 12,088 PCR परीक्षण, यो सँगै कुल परीक्षण गरिएको संख्या 7,05,560 पुग्यो। केन्द्रीय कारागार सुन्धारामा रहेका 4 कैदी बन्दीको मृत्यु, मृत्यु भएका मध्ये एकजनामा कोरोना संक्रमण पुष्टि। तीनैजनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाउने तयारी, बाँकीलाई पनि संक्रमण भएको आशंका। कञ्चनपुरका 40 वर्षीय कोरोना संक्रमित युवकको मेघा अस्पतालमा उपचारका क्रममा मृत्यु। सिराहाका 64 वर्षीय पुरुषको कारागारमा मृत्यु, पाल्पाका 58 वर्षीय पुरुषको वीर अस्पताल लैजाँदै गर्दा बाटोमै निधन। बझाङका 60 वर्षीय पुरुषको गैराती उपचारका क्रममा वीर अस्पतालमा मृत्यु, अन्यको स्वाब सङ्कलन गर्न बाँकी। नेपालका पहिलो अन्तर्राष्ट्रिय पदक विजेता जित बहादुर केसीलाई कोरोना संक्रमण पुष्टि, चिकित्सकको सल्लाह अनुसार होम आइसोलेसनमा। उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाउने तयारी। बुधबार बेलुकादेखि निषेधाज्ञा केही खुकुलो बनाउने विषयमा उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकको निर्णय। संक्रमण बढ्दै गएकाले निषेधाज्ञा हटाउन नहुने बैठकको निष्कर्ष। निषेधाज्ञा गरेर मात्र नभई परीक्षणको दायरा पनि बढाउनु पर्ने विज्ञको सुझाव। बन्दाबन्दीको 5 महिनापछि नियमित अन्तर्राष्ट्रिय उडान सुचारू। PCR सहज नभएका मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने व्यवस्था। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको गरिने उपचारमा उठ्यो प्रश्न। क्लिनिकल परीक्षण नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने विशेषज्ञको चेतावनी। 500 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञा जारी राख्नुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारीको सुझाव। कम संक्रमित भएका र संक्रमण नै नभएका जिल्लाहरूमा जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्दै आर्थिक, सामाजिक तथा व्यावसायिक गतिविधि सुरु गर्नुपर्ने विज्ञको भनाई। विदेशबाट उद्धार गरेर स्वदेश ल्याइएका नेपालीलाई गन्तव्यसम्म पुर्याउन सरकारले केही कम्पनीका गाडीलाई मात्र अनुमति दिएको भन्दै यातायात व्यवसायीहरूको विरोध। कोरोना भाइरस संक्रमणका कारण नेपालको यातायात क्षेत्रमा भएको ठूलो लगानी जोखिममा। कोरोना संक्रमणपछि यातायात क्षेत्रलाई व्यवस्थित बनाउने विषयमा सरकारको स्पष्ट नीति नआउँदा समस्या भएको व्यवसायीको भनाई। कोरोना संक्रमणसँगै करिब 3 लाख सवारी साधनहरू ग्यारेजमा थन्किए। करिब 50 लाख परिवार प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्यामा परेको महासंघको दावी। इलाका प्रहरी कार्यालय बुटवलका 11 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि, कोरोना अस्पतालको आइसोलेसनमा पठाइए। अर्घाखाँचीमा समुदाय स्तरमा कोरोना फैलियो। स्थानीय स्वास्थ्यकर्मी, कर्मचारी र तरकारी व्यवसायी लगायतमा कोरोना पुष्टि। सन्धेखर्क नगरपालिकाका विभिन्न स्थानका 5 पुरुष र शीतगंगा नगरपालिकाका 1 जना पुरुष सहित 7 जनामा कोरोना, स्थानीयमा त्रास बढ्यो।
अर्घाखाँची जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 25, 326 जना कोरोना जितेर घर फर्किए। हालसम्म संक्रमितको संख्या 354 पुग्यो। कोरोना संक्रमणका कारण अर्घाखाँची जिल्लामा 3 जनाको मृत्यु। महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा समस्या, दुर्गन्ध फैलिएको भन्दै स्थानीयद्वारा विरोध। कतिपय स्थानीय तहले ठाउँ नै तय गर्न सकेनन्, केही स्थानमा स्थानीयले अवरोध गर्दा समस्या। डोटीमा निषेधाज्ञा उल्लङ्घन गर्ने प्रहरीको कारवाहीमा निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेकका सेवा ठप्प, घर बाहिर निस्कन नपाउने व्यवस्था। बारामा साउन 18 गतेदेखि लगाइएको निषेधाज्ञा मंगलबारबाट केही खुकुलो, सामान्य जनजीवन सहज बनाउँदै लैजाने निर्णय। ट्राफिक सचेतना अभिवृद्धिका लागि उपत्यकाको विभिन्न स्थानका सडक छेउमा 22वटा डमी ट्राफिक राखियो। सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरी सडक दुर्घटना न्यूनीकरण गर्नका लागि डमी ट्राफिक राखिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाई। काठमाडौँबाट बिरामी लिएर सर्लाही जाँदै गरेको ना 5 च 1033 नम्बरको एम्बुलेन्स चितवनको इच्छाकामना गाउँपालिका 3 पानीधारामा दुर्घटना, एकजनाको मृत्यु। दुर्घटनामा सर्लाही बरहथवा नगरपालिका 2 की 15 वर्षीय बाधे राणा मगरको मृत्यु, अन्य घाइतेको भरतपुरमा उपचार हुँदै। कोरोनाका कारण क्षमा पूजा मात्रै गरी इन्द्रजात्रा मनाइँदै रथयात्रा स्थगित भएपछि जात्रा औपचारिकतामा सीमित। जिल्ला प्रहरी कार्यालय रौतहटमा कार्यरत थप 2 प्रहरी निलम्बनमा, हिरासतमा मृत्यु प्रकरणमा छानबिन पूरा नभएसम्म तिनैजनालाई निलम्बन गरियो। कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका विजय रामको हिरासतमा मृत्यु सम्बन्धी प्रकरणमा प्रदेश प्रहरी कार्यालयद्वारा हवलदार द्वय हिरोज मिया धुनिया र मत्रु कुमार सिंह निलम्बन। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित, कुटपिट गर्ने व्यक्तिलाई तत्काल कारवाहीको माग। पर्वतको कुस्मा स्थित एक विद्यालयमा स्वयंसेवी विदेशी नागरिकमाथि भएको यौन दुर्व्यवहारका आरोपी अझै कारवाहीको दायरामा आउन सकेनन्। विद्यालय व्यवस्थापन समितिले सामान्य कारवाही गरे पनि कानुनी कारवाही अघि नबढेपछि शिक्षक काममा फर्के। कोरोना भाइरस संक्रमणका कारण उद्योग धन्दा व्यापार व्यवसाय ठप्प। काठमाडौँका दक्षिणवर्तीका किसानका तरकारी र फलफूल बजार अभावमा कुहिए। सर्लाहीका स्थानीय तहमा निशुल्क वितरण हुने औषधिको अभाव। प्रदेश सरकारले समयमा औषधि खरिद प्रक्रिया अघि नबढाउँदा बिरामी औषधिबाट वञ्चित। भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा उचित मूल्य पाउन नसकेको मोरङका किसानको गुनासो। सीमाबाट निर्बाध तरकारी भित्रने क्रम नरोकिँदा समस्या। कञ्चनपुरमा हलिया परिवारका लागि बस्ती निर्माणको काम अन्तिम चरणमा। पुनर्वास नगरपालिका 9 ख गाउँ स्थित सीता बस्तीमा 42 मुक्त हलिया परिवारका लागि बस्ती निर्माण। सिराहाको मुख्य व्यापारिक नगर लाहानमा भएन फोहोर व्यवस्थापन, दुर्गन्ध बेच बस्नु पर्दा नगरवासी समस्यामा। बागलुङको तित्याङमा तामा खानी अनुसन्धान गर्ने चिनिया कम्पनीले राम्रोसँग काम नगर्दा स्थानीय आक्रोशित। खानीमा बम विस्फोट गराउँदा आसपासका 18 घर जोखिममा। दोलखा सदरमुकाम चरीकोटमा रहेको प्रस्तावित चरीकोट अस्पतालमा बिरामीको चाप घट्यो। आइसोलेसन निर्माण गरिएपछि बिरामीको संख्यामा कमी। कोरोना संक्रमण नियन्त्रणका लागि लकडाउन र निषेधाज्ञा लागू गरिएपछि बाह्रमा आत्महत्याका घटना बढे। लकडाउनपछि मात्रै 50 भन्दा बढीले गरे आत्महत्या।